माओवादी सशस्त्र संघर्षका क्रममा भएका विभिन्न हिंसात्मक घटनाबाट प्रभावित आत्माको शान्ति र राष्ट्रमा शान्ति स्थापना गर्ने उद्देश्यसहित पञ्च उग्रमहापाप निवारण राष्ट्र शान्ति महायज्ञ २०८२ जारी छ। नेपालमा माओवादी सशस्त्र संघर्षका क्रममा भएका राजहत्या, ब्यास हत्या, सुत्केरी हत्या, क्रियापुत्री हत्या, गौहत्या लगायतलाई पञ्च महापापको रूपमा उल्लेख गर्दै तिनको निवारण तथा दिवंगत आत्माहरूको शान्तिका लागि धार्मिक अनुष्ठान गरिएको पञ्च उग्रमहापाप निवारण मूल समारोह समितिले जनाएको छ। पाशुपात क्षेत्र बनकाली परिसरमा आयोजित महायज्ञ गत सोमबार 26 गतेदेखि सुरु भई फागुन 4 गतेसम्म सञ्चालन हुनेछ। महायज्ञमा गुरु श्रीनिवास आचार्यले संकल्पसहित हवन कार्यक्रम सञ्चालन गरेका छन्। कार्यक्रममा धार्मिक विधि विधान अनुसार पूजा, हवन तथा शान्ति पाठ गरिँदै आएको छ। आयोजकका अनुसार महायज्ञले सामाजिक सद्भाव र राष्ट्रमा शान्ति प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिएको छ। महायज्ञमा सहभागी हुन प्रधान सेनापति, सशस्त्र प्रहरी महानिरीक्षक, नेपाल प्रहरी महानिरीक्षक लगायत विशिष्ट व्यक्तित्वहरूलाई निमन्त्रणा गरिएको आयोजकले जानकारी दिएको छ।